नि हो, कता हो क्या त्यो बनपाले घर? हजुर माथि हो। यो गाउँमा बनपाले भन्ने हजुर हो?
हजुर सर, म कमल गाउँले भनेर चाहिँ धेरै चर्चा भएको थियो।
हजुर।
अहिले चाहिँ नि हाम्रो घरमा आउँदाखेरि ठ्याक्कै भेट्दाखेरि झनै खुसी लाग्यो मान्छे क्या।
तपाईँलाई मैले टिभीमा कता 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 देखेर असाध्यै रमाइलो रङ्गिलो असाध्यै राम्रो मान्छे तपाईँलाई भेट्न भनेर म कहाँ कहाँबाट उकालो उकालो हिँड्दै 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 थाक्दै थाक्दै यहाँ आइपुगेको छु।
हजुर, अब हजुर
हेर्नु सन्चै छ नि?
हजुर सन्चै छ।
ठिक छ। अब यस्तै हो। अनि त्यसपछि तपाईँ त गीत गाउने रङ्गिलो है, पुरै चाहिने चोटिलो मान्छे के, गीत गाउनुहुन्छ नि तपाईँले?
हजुर हजुर, अलिअलि कहिले कहिले पुरानो भागा
हो, पुरानो भाग त हो नि, अब अहिलेको नयाँ भागा त अब नयाँ मान्छेले गाउँछ नि। हामीले पुरानो भागा गाएर पुरानो भागालाई बचाइराख्नुपर्छ के।
नयाँले गाउँछ। हजुर, अहिले त्यही पुरानो भागा जस्तो हाम्रो माता पिताहरू हुनुहुन्छ, उहाँहरू यस्ता यस्तालाई गाएको गाना सायद मेरो आत्मामा घुस्यो र अलिअलि लगाइदिन्छु, अलिअलि हानिदिन्छु, अन्त त्यहाँदेखि ठिकै छ जस्तो लाग्छ मलाई।
हो, हुनुहुन्छ। हो, हजुर। हो, कति वर्षको हुनुभयो तपाईँ?
म 55 वर्ष पुगेँ।
ओहो, भर्खरकै हुनुहुँदो रहेछ। के 55 भर्खर भर्खर त हो।
हुन त भर्खर के हो भाइ नि, अलि खुट्टाले गर्दाखेरि अलि त कमजोरी भयो, नत्र म भर्खर भन्दा म उठ्थेँ।
अनि फिल्म सिल्महरू हलमा जाने कहिले भयो यो चाहिँ? तपाईँ त सबै हिरोहरूलाई पनि चिन्नुहुन्छ, सारा सबलाई चिन्नुहुन्छ, सारा गीत गाउनु सब कलाकारलाई चिन्नुहुन्छ, तपाईँ त कडा मान्छे हुनुहुन्छ।
कहाँको करा हो अनि त्यो कहिले कहिले त पैसा भावलाई गोज्दैन, घ्वाप म फिल्ममा घुसेर सबले देखेको छु। अन्त मैले आउने बेला याद गर्दा गर्दा अन्त ठ्याक्कै बिर्सिन्छु।
कहिले कहिले जानुभयो फिल्म हेर्न? कति सालतिर कुन फिल्म हेर्नुभयो याद छ? केही थाहा छ?
यो फिल्म हेर्नु त म यसको गएँ, म हेर्नुहोस् यो
नेपाली फिल्म कुन हेरेको याद छ तपाईँलाई?
मलाई चाहिँ एकदम पक्का त यो
गणेश हलमा?
गणेश हलमा गणेशकै छोराले त
ए अँ, अर्जुन श्रेष्ठ। हो।
अर्जुन श्रेष्ठले बनाएको झ्याप्पै हेरे।
ए भनेपछि त्यो गणेश हलको साउ भनेपछि हाम्रो अर्जुन श्रेष्ठको त्यो तपाईँले हेरे भए त्यो फिल्म होला मेरो लाग्छ, झुमा हो कि सम्पत्ति? सम्पत्ति हो कि सम्पत्ति?
हो कि रामझुमा रामझुमा भन्ने हो के हो जस्तो लाग्यो मलाई त ढ्याक्कै।
हो, सम्पत्ति भन्ने फिल्म एकदम चल्या उहाँको, एकदम सबले हेरे फिल्म हो।
हो चल्याएको उहाँको। हजुर हजुर हजुर, पछि त्यहाँबाट हेरेँ, फेरि पछि हेर्ने बेला त निखिल उप्रेतीको हेरेँ मैले।
ए त्यस पछाडि फिल्म हेर्नु भएको छैन? ओहो, पिन्जडा भन्ने हेर्नु हो कि हो?
त पिन्जरा
एकदम माथिबाट आइकन ढा हु ढाङ ढुङ हान्नेवाला के।
होइन त पिन्जरा हो कि त के हो त फिल्म त मैले भप्पै भित्र गइ हेरेँ। पछि त त्यहाँको कहाँको होला नि, एक्लै बान्नाबाट फालाल्नु रहेछ। त्यहाँदेखि त ओहो लाठी हाने, हा फेरि कसले लाठी लाग्ला है, how how गर्दा गर्दा भन्दै आफै आउ गर्ने नि उहाँको त्यो हेरेर खुसी लाग्यो मलाई।
अनि गीतहरू छ नि, गीतहरू अब रेडियोमा होइन, अब तपाईँ बनपाले भन्नुभयो है, बनपालेले यतातिर तपाईँहरू गाउँतिर जस्तो गाउँमा खबर गर्दाखेरि हुन्छ नि, के कसरी खबर गर्छन्?
हजुर हजुर, मैले गाउँमा यसरी खबर गरेँ हजुर, जस्तो दाउरा बिक्री हुन्छ, काठो बिक्री हुन्छ, कहीँ बाटोमा यस्तो झाडा जानुपर्छ हो, यसमा चाहिँ नि मैले एक घरमा बिराएर मेरो चाहिँ अफिसबाट चाहिँ अर्डर आउँथ्यो।
हो, दाउरा हुन्छ, अब कुलो पानी लाग्नुहुन्छ, झारा जानुपर्छ। हो हो
अब अफिसबाट अर्डर आएपछि मैले एक घर नबिराएर भन्थेँ, हाम्रो गाउँले जनता चाहिँ नि कहिले एक घर नबिराएर जानुहुन्थ्यो।
हो, कसरी खबर गर्ने, कसरी उहाँहरूलाई कसरी समाचार पुर्याउने, केही छ थाहा छ?
मैले चाहिँ नि यस्तो गर्थेँ
हाम्रो गाउँतिर त लो साहब हो, आज उपल्लो कुलाको झारा छ, हातमा कोदालो भर्रा हाँसे ल्याएर झारा झार भएर उपल्लो कुलाको बाँधमा जम्मा हुनु छ साहब हो भन्छ हाम्रो गाउँतिर।
हजुर,
तपाईँहरूको कस्तो हुन्छ भनेर सुन्दा?
हाम्रो चाहिँ नि कसो छ भने चाहिँ घर घर गरेर ओहो सर यहाँबाट चाहिँ तपाईँहरू जानुहोस्, भोलि बिहान तपाईँहरू जानु भएन भने भोलि बिहान तपाईँलाई 500 रुपियाँ खाना लाग्छ, घरबाट चाहे होस् चाहे नहोस् खाना बोक्नुहोस्, तपाईँहरू जानुहोस्, भोलि बिहान खाना झारा लाग्ला तपाईँलाई चाहिँ नराम्रो होला भनेर चाहिँ मैले जनतालाई घरै नबिराएर रातको 12 बजे 1 बजे मैले भनिदिन्थेँ।
हो,
हाम्रो जनताले आजसम्म कहिले नराम्रो कुनै कुरा गरेन, सबै गइदिए, सबले गर्ने सब।
ए अलिकति फरक रहेछ। हुन त अब देश हाम्रो नेपालको कला संस्कृति हैन अब धेरै धनी छौँ, तर फरक फरक छ के, पूर्वतिरको अलि फरक छ, अलि पश्चिमको अलि फरक छ है।
हजुर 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 हजुर
अब आफ्नो आफ्नो संस्कार संस्कृति हो। अब पहिला जस्तो अहिले जमाना छैन, अहिले त यी मोबिल mobile.
हजुर हजुर। Mobile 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 mobile. Hello कहाँ हो तपाईँ भनेपछि फलाना जानु हो भनेपछि
Hello, हजुरसित पनि मोबाइल छ?
मसित मोबाइल चलाउनु जान्दैन मैले त।
ए चलाउनु भएको छैन हो?
जान्दैन मैले।
पछि कोहीसँग कुरा गर्नु भएको छ मोबाइलमा?
कहिले कहिले मेरो जानले चाहिँ नि कहिले कहिले यसो कहीँबाट फोन आयो, ए तपाईँको फोन आएको छ है सुन्नुहोस् त भनेर चाहिँ भनिँदैन, अन्त त्यही बेला सुन्छु, फेरि मैले कटाउनु जान्दैन।
कटाउनु किन पर्यो होला? कुरा कसरी गर्नुभयो त्यति बेला?
ओहो के भएर हो त्यो, मलाई दुःख पऱ्यो कि शान्ति पऱ्यो कि यता पऱ्यो कि उता पऱ्यो के हो?
तपाईँ जस्तै रङ्गिलो मान्छे, तपाईँ जस्तै रमाइलो मान्छे यो देशमा भयो भने अनि मान्छेले त्यति दुखी हुन्नन् कि मान्छेहरू। आजभोलि त देशमा त सबैले रिस मात्र उठाउने काम गरेका छन् है।
हजुर हजुर।
हो, मान्छे हाँस्न पर्यो, मान्छे खुसी हुन पर्यो, मान्छे बल्ल मान्छे सन्तुष्टि हुन्छ।
अहिले चाहिँ नि मैले जिन्दगीमा मैले हेर्नुहोस् 40 45 50 वर्ष 50 वर्ष हुने बेला त मैले यो अर्नी पानी सेवन सुरु गरिदिएको थिएँ।
हजुर,
मैले कसैसित दाजुभाइ दिदीबहिनीसित लडाइँ झगडा गाली बिचिती मैले गरिनँ।
हो हो,
म बाटोघाटो पनि सुतिनँ।
हजुर,
ए हजुर एउटा थाङ्ना दिनुहोस् है मलाई भनेर म त्यही सुति जान्थेँ।
हो
बेमानी काम गरिनँ। मैले दुनियाँलाई हँसाएँ, मैले चाहिँ नि मैले रुवाउन जानिनँ, मैले रुवाउन जानिनँ।
हो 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 हो। होइन, तपाईँ राम्रो मान्छे, असाध्यै रमाइलो मान्छे। मैले तपाईँको भिडियोहरू कता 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 हेरेर आज मैले भने अघि पनि तपाईँलाई खोज्दै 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 म आएको यहाँ है।
हजुर
मैले पनि धेरै कलाकारमा धेरै वर्ष बिताएँ है।
हजुर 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 हजुर
म पनि तपाईँ जस्तै रङ्गिलो हुन मन लाग्छ क्या है।
हजुर। अब हजुर त चाहिँ नि अब मैले चाहिँ नि हिजो पनि मैले यहाँबाट आउनु भएको त को को आउनु भएको छ त्यहाँबाट आउनु बेला मैले उहाँलाई त मैले गुरु मान्छु।
हो,
मैले उहाँलाई गुरु मानिसकेपछि कुरो सकिएको।
हो, सक्यो सक्यो,
मैले उहाँलाई गुरु मान्छु, प्रणाम गर्छु, मैले उहाँलाई गुरु मान्छु। उहाँहरूको शिष्य अलिकति मलाई पनि आउँछ कि कौने चिज भनेर चाहिँ नि मैले भनेको छु।
आछ आछ, आइरहेछ आइरहेछ, तपाईँलाई सबै आछ।
हजुर
हो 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 हो, धेरै राम्रो छ। अलि लौ कुराकानी रमाइलो भइरहेछ। पुरानो तपाईँ त अब चाहिँ यहाँको लोकल, यहाँको चाहिँ रैथाने मान्छे, पुरानो पुरानो गीत भन्नुभयो अघि न, के छ पुरानो कुनै आउँछ?
हजुर।
जस्तो हाम्रो बाबुबाजेले पहिला गाउँथ्यो, ए हो, यस्तो तपाईँको मुखबाट सुन्न मन लाग्छ। के पानी खान्छ अलिकति?
लाइक होइन कहाँ खाना भाइ
पानी खाइकन मुख खकल्नुहोस् क्या अलिअलि।
होइन कहाँ होला आइहाल्छ नि गफै लाउ त हो।
लो आइयो भने आइयो त, ल गर्नुहोस् त, ल पक्नुहोस् पक्नुहोस्, एकछिन एकछिन, मादल छ त्यहाँ, मादल एकछिन त मादल ल्याउनुहोस् त, उपाय रहेछ मादल, यताबाट ल्याउनुहोस् त मादल, ल्याउ ल्या कान्छ भाइ, ल्याउ त भा, ल्याउ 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 मादल ल्याउ त, यहाँ बजाऊँ म अलिअलि मादल बजा हेर्नु त, म त सारङ्गी पनि ल्याएर आएको छु क्या, आज मजाले गीत गाम्ला हजुर।
अनि कहाँ कहाँबाट तपाईँले साह्रै ल्याउनु यहाँ।
फेरि ल है पक्नुहोस् है, कसरी बजाउने हो म त्यति त अब हान्न त्यही पनि है। ल ल गर्नुहोस् त, ल कसरी हो, ल
यही काफले खाने काफले सरी गाउँ खाने गाउँ थले।
यस्तै हो मादल।
यही हो, यही हो, यही हो, यही यही हो।
ए होइन, मादल त यही हो, बजाको मिलेको मिल्न भनेर।
मिलेको ढाका मिलेको त
ओहो, यो गीत त मान्छे त घुत्रुकै निदोलन जस्तो भयो त, धेरै एकदम हुन त यस्तै हो नि यो। लो लो लो, फेरि एकचोटि फेरि लोक्दा के लोक्तिन गान, लोक्दै लोक्दै ल ल
यही हो, यही हो। फेरि एकचोटि फेरि ल त्यो लोक्दै लोक्दै तपाईँ गाडी जग्गा ल। गाउँमा घुमे दाजु दिदी कुनै बन्नीमा घुमे।
मालै
तपाईँले मलाई भने मैले के भने त?
तपाईँले आमालाई भन्ने, मैले बालाई भने।
अरे हा त्यो राम होइन ए रामुनी लायो हो सबैसितै गाउने मन लागि।
लागेले सैसित।
यो भनेको के मैला हो?
अघि कहाँको मैला लाग्छ, यहाँ मैला लाग्छ तपाईँले पनि ढ्याक्कै भन्नुपर्छ।
यस्तै यस्तै गीत गाइकन पार्नु भयो हुन्छ नि।
मैले त यसो त कहाँ पार्न त,
उहिले माया लाउने भन्ने हुन्थ्यो, अहिले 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 लभ पार्ने भन्छन्।
पहिला माया लाउने, अहिले I love you भन्छन् क्या, I love you भन्छ।
हो, I love you भन्छन् हो।
पहिला त घ्याप्पै अब
यस्तै यस्तै गीत गाएर ल्याउनु भयो भाउजूलाई।
कहाँको यस्तो गीत गाउन त्यस बेला यसले जान्दैन थिए।
अँ अँ
मैले त अलिअलि गाइनँ, रोक्सिन इडिट खान्थेँ, इडिट रोक्सी खान्थेँ, घपले लुचान्थेँ।
अँ अँ लोट्नुहुन्थ्यो तपाईँ?
कहाँ बस्दै लाग्यो नि त मलाई त।
ए अँ अँ अँ
अहिले पो जस्तो खान्छु हिँड्छु।
हजुर हजुर। अँ
त्यहाँदेखि पछि त भुरियालाई मन लाग्यो मलाई।
ओहो अँ
अब यो भुरिया हेटी बसिरहेको छन्, यहाँ बसेको भुरियालाई मन लाग्यो।
ओ हजुर हजुर। अँ
मैले त बिहा गर्न पर्यो तर दृष्टि रहन्छ कि ढल्छ,
हो हो अँ
खालि बारी चाहिँ नि जोतेर चाहिँ राम्रो हुन्छ भने त भुरियालाई लग्यो भने यसले सबै चाहिँ नि हुन्छ होला हाम्रो भन्ने कुरा चाहिँ नि लाग्दाखेरि हामी चाहिँ नि त्यत्तिकै नै हामी हिँड्यौँ।
हो जोत्नु पर्यो। हजुर हजुर। राम्रो छ नि अहिले।
अहिले त म त खुसी छु, गदगद छु म।
कहिले कहिले खुसी भएर नाच्नुहुन्छ।
कहिले नाच्ने बेला खुट्टा भाँचिन्छ, नाच्दा नाच्यो म घात गएको।
अनि केटाकेटी छन् कति छन् के छन्?
मेरो चाहिँ नि छोराहरू 3 भाइ छन्, 3टा बुहारी छन्, 3टा नाना छन्।
हजुर हो, कस्तो राम्रो, 9 जना। ओहो ल ल,
9जना बढा 11जना भएन। सबै यसो कहाँ झिल्क्यो होला, झिल्केबाट म कता जान्थेँ, कता जान्थेँ।
तपाईँ साह्रै झिल्के मान्छे के। अनि गीत गाउनुभयो, नाच्नुभयो है, बजाउनु पनि भयो,
नाच नाच बजाउँदा यस्तो यस्तो धेरै जान्दिनँ,
रेडियो बजाउनु भयो कहिले कहिले?
रेडियो त बजाइदिन्छु अझ मैले त्यही सुनिरहन्छु क्या मैले यो कार्यक्रम।
ए रेडियो चाहिँ बजाउनु भयो। रेडियोमा अहिले उहिलेको जस्तो गीत आन्नन्। अब पहिला यस्तो घरको भित्तामा रेडियो झुन्डाइकन ब्याट्री हालेर पिटिक्क पारेर बज्थ्यो, रेडियोमा गीत आउँथे। अहिले त्यस्तो गीत आन्नन् नि रेडियोमा।
अहिले त कहाँको आउलान् हो हजुर, मोबाइलमा चाहिँ नि घ्यान्टिक टाका घ्यान्टिक टाका घ्यान्टिक टाका गराइदिन्छन्, त्यहाँनिर पछि त झन् त्यो के हो त्यो गाना भने अब त एक केटाहरूले त गराएर गोली हाल्याउँछ, त्यो मलाई अमर लगाइन्छ।
त्यो जमाना हो क्या आजभोलिको जमाना, हेर्नु हो।
कहाँको जमाना होला त्यो आफै फेरि होइन, त्यो दिनेपतिको आफै ढाँचा पारे होइन मान्छेले। यस्तो यस्तो पो पुरा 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 नहोला मान्छेले हो यस्तो गर्नुपर्छ भनेर त हामीले सिकायौँ र पो यस्तो गर्ने हो।
हाम्रो यो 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 गाउँठाउँको बाबुबाजेले साइली भन्ने भाका पनि गाउँथे नि।
अस्टाइल पनि गाउँथ्यो गाउँ
हो, याद छ अलिअलि एक दुईवटा के?
किन याद गर्नु मलाई त
आयो हो यस्तो मात्र। ल हो, च्याप अहिले च्याप पार्नुपर्छ। ल एउटा गाउनुहोस् त, एउटा गाउनुहोस् त लौ।
कहाँको यहाँ च्यात पार्नु ल एउटा गाइदिएन पऱ्यो। ए कुन खोली शैली गयौ र घाँस काट्न, गयौ र घाँस काट्न, आज भेटु भैनौ र मसित, आज भेटु भैनौ र मसित।
ए स्वर त त्यति राम्रो छैन, तपाईँको राम्रो रहेछ के?
होइन मेरो झन् कहाँ छ त, कहाँको राम्रो
हुँदैन। दुःख सुख जीवनमा सबैलाई आइपर्छ, त्यस्ता दुःख सुखलाई सबैले आफ्नो तरिकाले लैजानुपर्छ, खुसी भएर ल अगाडि बढाउनुपर्छ। अघि तपाईँले गीत गाउनु भएको थियो के, त्यसको मैले तपाईँको प्रश्नको त्यो गीतको उत्तर दिन्छु है। ए मेरो माया शैली धाइचरी धाइराको, बनपाले दाइलाई भेट्न माको, बनपाले दाइलाई भेट्न माको, बनपाले दाइलाई भेट्न माको। यो हाम्रो यहाँको चाहिँ पुरानो गीत हो। हो, आज बाबुबाजेले तपाईँलाई कति थाहा छ?
ठिक।
म चाहिँ अलिअलि कलाकार भएको भएर पहिलाका कुराहरू, पहिलाका गीतहरू जस्तो ए सल्लाह ढल्यो सल्लाहतिर, साल ढल्यो दाङतिर मालै, बादल हो, यस्तो खालको हाम्रा बाबुबाजेले उहिले उहिले गाउनुहुन्थ्यो, मैले सुनेको। म गीत गाउने मान्छे होइन, म त यसो हँसाउने अलिअलि रमाइलो गरिदिने मान्छे। त्यही पनि तपाईँलाई भेटिसकेपछि ती बाबुबाजेको याद आयो मलाई। हुन त ती बाबुबाजेले आजभोलिका छोरा नातिहरूले सम्झिन्नन्, बाबुबाजेले सम्झिन्नन्। आजभोलि जमाना धेरै फरक भइसक्यो। हामीले ती पुराना कुराहरू पुराना बाबुबाजेले सम्झ्यौँ भने बल्ल हाम्रो संस्कृति हाम्रो कलाहरू बचिरहेको छ कि, नभए त हराएर जान्छ यो। भोलि यस्ता मालै भन्ने गीतहरू, साइजौ भन्ने गीतहरू, हाम्रा होइन यहाँका गाउँठाउँका पाखाका गीतहरू त हराएर जान्छन्।
जान्छ
हो, तपाईँ हामीले यसलाई बचाइराख्नुपर्छ, योभन्दा पछि आउनेलाई सिकाउन पर्छ।
हरा जान्छ।
त्यही भएर यो प्रसङ्गमा मैले तपाईँलाई कुरा उठाएको। के याद
कमल गाउँले आउनुभयो भने चाहिँ म त निको याद लाग्दैन त। आज बिहान पनि सुन्दा छु मैले एउटा के सुनेको थिएँ, मैले म्याक्कै बुझेन। ए बुढिया भन्नु न के सुनेको थिएँ मैले,
केही सुन्नु भएन। म हिजो आउने भनेको थिएँ तपाईँलाई भेट्न, हिजो आउनु पाइनँ, आज आइयो है, तपाईँलाई भेटियो। अब
के मैले सपनै देख्छु र हो।
सपना पनि देखिन्छ, राति सुत्ने बेला सपना देखिन्छ, अहिले चाहिँ देख्नु भएको छैन होइन।
हजुर
अहिले त तपाईँ र म सँगै छौँ दुईजना, यी हेर्नुहोस् त, यी तपाईँ र म सँगै छौँ, कुराकानी गरेका छौँ।
हजुर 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 सँगै हजुर।
रमाइलो लाग्यो। तपाईँलाई कस्तो लागेको नि? मलाई चाहिँ तपाईँलाई भेटेर असाध्यै राम्रो राम्रो लाग्यो।
मलाई त देउतै बसे जस्तो लागेको छ यो जिन्दगीमा।
हजुर, देउताको त सिङ पुच्छर सुँड यत्रो भुँडी भएको हुन्छ देउता, यस्तो त अब नाक गरे नि देउता हुन्छ
मैले दुनियाँ कहाँको त्यहाँदेखि सुँगुर भैँसी होला त त्यस्तो देउता भनेर देउता भयो नि। मान्छे चिन्न पर्यो, देउता चिन्न पर्यो,
होइन। तपाईँ हो, तपाईँ मेरो देउता, म तपाईँको देउता, बराबर भयो, बराबर भयो।
बराबर ला।
ल ल गुट खेलौँ, गुट, ल गुट, उयो गुट गुट हो, गुट गुट है, हो यस्तै
गोड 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 भनेपछि त अट्टाउँछु नि तपाईँले, बसेर अट्टाउनुहुन्छ त गुड गुड भनेर मादल फुत्ली त्यहाँ। ल हेर त गुट्टा गुट्टे गुट्टा गुट्टे हे
हुन्छ। ल लभ you, चुप्पा चुप्पा।
चुप चुप चुप।